2 गते चाहिँ माइती गएछ, केटा लिएर गएछ। अनि केटालाई यो को हो भनेर सोद्धा यो मितको भाइ हो, देवर हो भनेर मसँग आएका छ भनेर
नै।
त्यस्तै नाता गाँसेर यहाँ आउँथ्यो।
माइतीले भनेछ।
ए, नातालाई यहाँ आउने अनि यहाँ
नाता लाई
अनि यहाँ पनि
भरे सम्बन्ध चाहिँ अर्कै रहेछ उहाँहरूको,
सम्बन्ध चाहिँ यिनीहरूको भित्री अर्कै अर्कै रहेछ।
बाहिर देखाउने र भित्री सम्बन्ध बेग्ला बेग्लै रहेछ।
भित्री अर्कै छ। एक दिन यहीँ आयो मेरोमा, को हो यो केटो भनेर घर घर भर्दै निक्लियो।
ए
निक्लेपछि है यो त मितको भाइ हो भनेर बुहारीले मलाई भनी।
अँ
ए बस्न दिएँ, त्यहाँ बसेँ।
अँ
कहाँ हो केटा तेरो घर भनेर शिवगञ्ज भन्यो।
अब हामीसँग यी सेल्फी पनि छ।
छट्टु
दिनमा 3वटा ड्रेस चेन्ज गर्थ्यो,
अब यो केटा र ती भाइका श्रीमतीका
तिनवटा दिने।
3वटा ड्रेस चेन्ज हुन्थ्यो।
दिनमा अहिले अर्को
बुढा उहाँ राजमिस्त्री काम गर्ने ढुङ्गा माटो।
राजमिस्त्री गरेर त्यहाँ विदेशमा बस्थ्यो। यो चाहिँ के अरे ड्रेस फरक फेर्दा फेर्दै फेर्दा फेर्दै फेरि यस्तो खालि ड्रेस, अझै उसको कपडाहरू गन्दा एउटा दोकान हुन्छ।
अस्ति सबै बोरामा हाले, 3 बोरा कपडा भयो।
पुरा फर्मासी रहेछ नि होइन?
फर्मासी नि फर्मासी सर, एकदम फर्मासी हो, कसैलाई नटेर्ने। छोराले फोन गर्दा छोरा यो कुरामा विश्वास गरेन। उसको बुढीले रुएर फोन गर्दा
बाबुआमाले फोन गरेको भन्दा बुढीले नि श्रीमतीले नि गरेको बढी विश्वास लाग्यो है त्यतिखेर।
त्यति विश्वास लाग्यो नि अब।
श्रीमतीले यो मेरो देवर हो भनेर पाहुना लगेर त्यहाँ 2 रात बसाएर पनि मेजबानी गरेर पनि आएका हुन्।
दोकानमा देख्थ्यो, अनि घरमा आउँथ्यो। घर बुवा आमा चाहिँ बोनी गर्न जान्थ्यो, घर शून्य हुन्थ्यो हाम्रो। हाम्रो बुढाबुढी दुईतिर जान्थे, त्यो केटा आउँथ्यो, गाउँलेले पनि देख्थ्यो, सबै देख्थ्यो, आयोजत गरिरहन्थ्यो।
सम्पूर्ण दर्शक मित्रहरूलाई नमस्कार। आज चाहिँ हामी झापा जिल्लाको बाह्रदशी गाउँपालिका वडा नम्बर 6 मा आएका छौँ। यहाँ चाहिँ एउटा अत्यन्तै दुःखद खबर भएको छ, ताकि एकजना दाजु विदेश 6 वर्ष बसेर आउनुभयो। उहाँको श्रीमती चाहिँ घर आइसकेपछि अर्कैजनासँग भाग्नु भएको छ। अहिलेसम्म कमाएको 6 वर्ष लगाएर कमाएको श्री सम्पत्ति लगायत सारा लिएर जानुभएको छ। यो अत्यन्तै दुःखद खबर छ। यो खबर चाहिँ अनि यो कसरी भयो लगायत यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यो सम्पूर्ण विवरण हामी सुनाउनेछौँ। अब हामी सम्पूर्णलाई यहाँ फ्रेममा देख्नुभएको सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
परिचय आफ्नो दिनु ल।
ल,
बोल्नु।
मदन प्रसाद जोगी हो।
तपाईँको
मेरो खत्तर सिंह राजवंशी।
पनि भनिदिनु।
म बलराम सिंह राजवंशी हो, यहीँको निवासी हुँ।
ए यो घटना चाहिँ कहिलेको हो? यो
यो घटना शनिबार 10 गते हो।
10 गते नै। तपाईँको श्रीमती अर्कैसँग भाग्नु भएको छ है अहिले। तपाईँ कुन देश बस्नुभएको थियो विदेशमा?
म कतार।
कतार बस्नुभयो नि। उहाँसँग सम्बन्ध कस्तो थियो श्रीमतीसँग तपाईँको?
श्रीमतीसँग सम्बन्ध त राम्रै थियो, बोल्थ्यो, राम्रै देखेको थिएँ मैले।
हजुर, राम्रै थियो नि।
पैसा पनि उसैले पठाएको थिएँ,
कमाएको पैसाहरू उहाँलाई नि पठाइरहनु भएको थियो नि।
उहाँलाई नि पठाएको थिएँ।
लगभग कति जति लिएर जानुभयो सम्पत्ति तपाईँको, कति लिएर भाग्नु भएको छ?
अब पैसा त यति सबै कमाएको जति सबै उसैको हातमा थियो। हिसाब माग्दाखेरि देखाएन कति लिएर गए।
लगभग अन्दाज हुन्छ नि, लगभग यति यति लाख जति या यति रुपियाँ जति कति लग्नु भएको छ त्यस्तो?
त्यही पनि 5-10 लाख।
त्यस्तै अन्दाज 12-13 लाख जति लग्यो।
ए कोसँग भाग्नुभयो भने त्यस्तो केही पत्ता लागेको छ छैन? के छ अहिले?
अहिले सही छैन भन्नु।
छैन नि। कोसँग जानुभयो?
त्यो त पत्ता लागेको छैन अहिले, योसँग गएछ भनेर
प्रहरीमा निवेदनहरू दिनुभएको छ छैन?
दिएको छ।
दिनुभएको छ? यता माइत चाहिँ कता हो तपाईँको श्रीमतीको?
माइत इन्डिया हो,
ए बा उतै जानुभएको छ कि माइत जानुभएको छ कि सम्पर्क गर्नुभयो उता?
छैन उता चाहिँ गएकै छैन।
गएको छैन नि?
उता पनि लागि परेका छ खै
सम्पर्क गरेकै हो।
उता पनि खोजखाज छैन, लगेको छैन, उता गएको छैन।
हजुर। यता म दाजुलाई अलिकति प्रश्न सोध्छु ल। जस्तो यहाँ घर परिवारको तपाईँ छिमेकी भन्नुभयो, घर परिवार चाहिँ कस्तो सम्बन्ध थियो उहाँ श्रीमतीको अनि यहाँ परिवारजनको सम्पूर्णको रूपमा अलिकति भनिदिनु न।
यो घर परिवारको त राम्रै थियो, बुढाबुढीको पनि राम्रै मिलन थियो। बिचमा के भयो भने विदेश जब यी भाइले बसेका 6 वर्ष हुन्, 6 वर्षमा 2 वर्षको छुट्टी आउँदा सम्बन्ध राम्रो थियो। त्यहाँपछि अलिकति बिग्रिन थाल्यो। अब आमा बाउसँग पनि अलिकति नराम्रो भए अनि नराम्रो अब छुटेर खान थाले। पछि सबै पैसा कडी बुढीकै नाममा आउन थाले। अब बुढी चाहिँ पैसा पाएपछि यहाँ मात्तिन थाले।
ए यता यहाँ परिवारसँग चाहिँ उहाँको श्रीमतीको चाहिँ कस्तो कस्तो सम्बन्ध, त्यस्तो झगडा हुने केही थियो थिएन?
त्यस्तो त बाहिरबाट देखिँदैन थियो। अब भित्र यिनीहरूको के थियो अब यिनीहरू जानु राम्रै नै थियो।
बुढाले हो ती
हजुर।
पैसा कौडी सबै पाउँदाखेरि अब माथि होला नि त।
ए फेरि म तपाईँलाई सोध्छु ल, उहाँ चाहिँ यता फेसबुकहरू चलाउने ओर्ने त्यस्तो केही गर्नुहुन्थ्यो, कस्तो हुन्थ्यो स्वभाव कस्तो थियो अलिकति भनिदिनु न।
फेसबुक त चलाउँथ्यो,
चलाइरहनु
चलाउँथ्यो नि फेसबुक?
चलाइरहन्थ्यो,
तपाईँसँग कुरा हुँदा पनि फेसबुकबाटै हुन्थ्यो, बाहिर हुँदाखेरि फेसबुकबाटै कुरा हुन्थ्यो।
फेसबुकबाटै हुन्थ्यो।
तपाईँको उमेर चाहिँ कति? तपाईँको उमेर चाहिँ अहिले
उमेर कति होला,
37 सालको हो।
37 सालको? ए
छोराछोरी कति कति वर्षका छन्?
छोराछोरी यिनै तिनैजना हुन्।
छोराछोरी
3जना छन्। के 2जना छोरी 1जना छोरा।
ए दुईजना
सानो छोरा चाहिँ कति वर्षको?
यसलाई 10 वर्ष भयो।
सानो छोरा चाहिँ 10 वर्ष, ठुली छोरी चाहिँ
ठुलो छोरी
15 वर्ष।
यिनीहरूलाई छोडे माया मारिदियो त्यसो भए छोराछोरीको। अब
खोइ यतिखेर त त्यही सोच्नु पऱ्यो नि।
अहिलेसम्म गइकन छोराछोरीको याद आएर फोन गरेको ओरेको केही छैन।
छैन छैन।
घरबाट के के लिएर जानुभयो?
घर लिएर बाहिर 2 लाख रुपियाँ लिएर गएँ।
हजुर, के ब्याङ्कमा राख्नुभएको थियो कि घरमै
अरू ब्यागमा
होइन, घरमै
पैसा राख्नुभएको थियो?
घरमै थियो,
बेगमै थियो।
हजुर, अनि तपाईँले त्यो ब्याङ्कमा राख्दाखेरि चेकबुकहरू आफ्नो साथ राख्नु भएको थिएन?
त्यो ब्यागमा
उस होइन, ब्याङ्कमा भएको चेकबुक र सबै उसैकै नाममा थियो।
ए सबै खातापाता उसैको नाममा भनेपछि तपाईँले उहाँलाई एकदमै विश्वास गर्नुभएको थियो, तर विश्वासघात भएको छ अहिले होइन?
खाता पाता जति पनि उसैको भएको भिटा एउटा विश्वासघात भयो। एउटा भिटा किनेर अहिले अधुरो घर बनाइरहेको छ। त्यो जति पनि ब्याङ्कमा एउटै भिटा राखेर 2 लाख रुपियाँ निकालेको रहेछ, अरू को कुन संस्थाबाट निकालेको सबै सोरेर लिएर गइदियो।
जस्तो नगददेखि बाहेक जस्तो सहकारीहरू त गाउँ गाउँमा सहकारीहरू खोलिएका छन् होइन, अब त्यो सहकारीहरूबाट लग्ने ओर्ने के कस्तो विवरण जस्तो ठ्याक्कै त भनेपछि तपाईँहरूलाई थाहा पनि छैन होला कति जति लगभग
अहिले हालसम्म यो समिट ब्याङ्कबाट, समिट सहकारी संस्थाबाट 60,000को चाहिँ भरेको रहेछ, त्यहाँबाट निकाल्न पाएको रहेछ। यो राजगढ कुन ब्याङ्क अरे? नेपाल राष्ट्र ब्याङ्क,
हाम्रो नेपाल
वाणिज्य ब्याङ्क,
हाम्रो नेपाल
हाम्रो नेपाल,
हाम्रो नेपाल सहकारी संस्था
सहकारी
सहकारी समाज
हाम्रो नेपाल सहकारी संस्थाबाट त्यो भिट्टा राखेर 2 लाख रुपियाँ भर्खरै निकालेको रहेछ।
भनेपछि जुन घर बन्दैछ त्यही भिटा राखेर
त्यो भिट्टा राखेर 2 लाख रुपियाँ नगद त्यो सबै लिएर गइदियो।
भनेपछि अझै अहिले पनि लगभग भनेपछि टुङ्गा रहेनछ, कति जति चाहिँ ठ्याक्कै पैसा लिएर गयो भन्ने अझै पनि टुङ्गो छैन।
टुङ्गो त्यही 2 लाख चाहिँ अरू कति विदेशबाट पठाएको थियो उहीसँग सबै।
विदेशको पैसा त उसँग थियो सबै।
जस्तो
2 लाख नगद लिएर गयो।
तपाईँहरूले यहाँ पुलिस प्रशासनमा
अब पुलिस प्रशासनमा भइसकेको छ। यो शिवगञ्ज
कहिले दिनुभयो? त्यो हराएकै दिन दिनुभयो कि या भोलिपल्ट?
होइन होइन, 3 दिनपछि भनेपछि 13 गते,
हराएको हामीले पत्ता लगायौँ। केटा चाहिँ शिवसतासी नगरपालिकाको दिनेश यादवको छोरो राजु यादव भन्ने यो केटा यहाँ आउँथ्यो।
हजुर, तपाईँले त्यो केटाको फोटोसहित दिनुभएछ?
फोटो, सेल्फीको फोटो पनि छ र त्यो केटा यो 10 गते यो आइमाई हराएको र 10 गते त्यसको स्विच अफ पनि हुनु, त्यो एरिया पनि नबस्नु, एकदम ठ्याक्कै मिलेको रहेछ। केटा दिनेश यादव नै हो।
10 गते 2 बजेदेखि ठक्क बन्द भयो।
तपाईँ विदेशबाट आउनुभएको कति जेलमा चाहिँ उहाँ भाग्नुभएको हो कि विदेशबाट आउँदा आउँदै जानुभएको कि कस्तो हो?
होइन होइन, 1 महिना जति
एक महिना सँगै बस्यो,
सँगै बस्नुभयो एक महिनासम्म नि?
सँगै बसे, यतो लथालिङ्ग पारे, घर बनाउन थाले।
त्यो एक महिना बस्दाखेरि तपाईँलाई त्यो बाहिरबाट फोनहरू आएको ओरेको तपाईँले विचार गर्नु भएन?
आएन, म उन्जेल आएन।
बाहिरबाट आइसकिसकेपछि
होइन, आयो नि, तर याद आयो तर याद गरिएन मैले त्यो भन्न।
आयो त्यो आयो, कतिखेर बोल्थ्यो, यादै गरेन
आउन चाहिँ आयो, तर तपाईँले अब यसै घर परिवारबाट हो भन्ने कुराले गर्दा खासै ठुलो गर्नु भएन।
त्यति
अनि किनभने आमाले गरिरहन्थ्यो, आमासँग बोलिरहन्थेँ,
अहिले तपाईँलाई साह्रै बिजोग पाएर पो अब भएछ त है अवस्था त, अब बिजोग भयो नि पुरै।
अब उहाँलाई भन्दा यी छोराछोरीको बिजोग छ।
बिजोगै बनाएको छ।
अब यी अहिले यी बालकलाई कति बिजोग छ, आमा नहुँदा कस्तो हुन्छ, अब अर्को यसले श्रीमती बिहे गर्यो भने यिनीहरूको अवस्था कस्तो हुन्छ, यो पनि त हेरिदिनु पर्यो।
जस्तो अब अर्को श्रीमती भन्दा पनि अब यत्रो 6 वर्ष कमाएको त सबै लगेपछि त कति
अब 6 वर्षको कमाइ भयो, अब जे एउटा सानो घर बनाउन थालेका त्यो पनि अधुरो छ, त्यो पनि भएका नगद सबै लिएर गइदियो।
जो भाग्नुभयो उहाँको नाम चाहिँ के भन्नु, यो पनि भन्नु।
सीमा जोगी हो,
सीमा जोगी,
सीमा जोगी।
भुट्टीको भुट्टी
होइन,
सीमा
सीमा जोगी,
सीमा जोगी हो।
जोगी नाम सीमा जोगी।
सीमा जोगी
सीमा जोगी
उहाँ तपाईँ अब अलिकति म हजुरआमासँग कुरा गर्दैछु, तपाईँ चाहिँ उहाँको भाग्ने मान्छेको के पर्नुभयो?
आमा
केही परेको छैन।
केही परेको छैन। सासू हो, सासू।
के भाग्ने सासु म।
तपाईँको बुहारी भागेको नि?
हजुर,
ए कस्तो घरमा तपाईँहरू सँगै बस्नुहुन्थ्यो नि यहाँ?
सँगै बसेको,
अब कस्तो तपाईँहरूसँग चाहिँ कस्तो सम्बन्ध थियो
मेरो राम्रै थियो सम्बन्ध,
त्यस्तो? अब केही त्यस्तो त्यो मान्छेसँग, त्यो मान्छे कहिलेकाहीँ आउने ओर्ने गर्थ्यो गर्दैन थियो घरमा?
मिलजुल एकदम पुरा थियो हाम्रो।
त्यो केटो
त्यो केटाको म बारेमा भन्न सक्छु।
कहिलेकाहीँ आउँथ्यो अरे, हामी बाहिर जाँदा मौका पारेर आउँथ्यो। हामी त अब त्यो मान्छे
यी घरमै आउँथ्यो?
घरमा पनि आउँथ्यो?
घरमै आउँथ्यो अरे।
अहिले सुन्नमा आयो पछाडि घरमा आउँथ्यो भनेर।
एक दिन
अब पहिले आफन्तै होला भन्ने भयो, पछाडि तपाईँहरूलाई त्यो अहिले गएपछि चाहिँ अब आफन्त होइन रहेछ, पराई नै रहेछ भन्ने लाग्यो।
अनि एक दिन
पहिले आउँदा नातो गाँसेर आउँथ्यो यहाँ,
पहिले नातो घसेर आउँथ्यो, अब इन्डियाबाट आयो भन्ने भयो, अब होला भन्ने भयो, अब उता आफ्नो माइती इन्डिया भन्नुभयो नि त होइन।
केटो यहाँ यो आँगनमा पनि आउँथ्यो, उहाँहरूले केयर गर्नु भएन। यो केटो एक दिन इन्डिया पुवाखाली जाँदाखेरि पाहुना भने अब उसको भाइका ससुराली जाँदाखेरि ती यसका श्रीमतीले यो मेरो देवर हो भनेर पाहुना लगेर त्यहाँ 2 रात बसाएर पनि मेजबानी गरेर पनि आएका हुन्।
माइत जाँदाखेरि
आउने पाहुना भनेर भनेछन्, पाहुना यो कहिले गएका छ भने नि सर, 2 गते उता गयो, 3 गते 4 गते घरमा आयो, अनि 10 गते हिँडे।
यो आँगनमा पनि यो केटो आएको, तर आउँदाखेरि सासू ससुरालाई केही
ए ए ए
2 गते चाहिँ माइती गएछ, केटा लिएर गएछ। अनि केटालाई यो को हो भनेर सोद्धा यो मितको भाइ हो, देवर हो भनेर मसँग आएका छ भनेर माइतीले भनेछ।
नाता गाँसेर यहाँ आउँथ्यो।
ए नातालाई यहाँ आउने अनि यहाँ भरे सम्बन्ध चाहिँ अर्कै रहेछ उहाँहरूको,
यिनीहरूको भित्री अर्कै अर्कै रहेछ,
बाहिर देखाउने र भित्री सम्बन्ध बेग्ला बेग्लै रहेछ।
अर्कै छ। एक दिन यहीँ आयो मेरोमा, को हो यो केटो भनेर घरबाट भर्खरै निक्लियो। निक्लिएपछि है यो त मितको भाइ हो भनेर बुहारीले मलाई भनी। ए बस्न दिएँ, त्यहाँ बसेँ। कहाँ हो केटा तेरो घर भनेर शिवगञ्ज भन्यो। अनि यता कहाँबाट? म यहाँ सानीमा छ फुलबारीमा, त्यहाँ सानीबाबाट यहीँ बस्छु, सानीबाबाट आएका छु, अहिले बिर्तामोड जाँदैछु भनेर सट्टै उहाँ निक्ल्यो। म दोकान छ, म दोकानमा गइगयो। अब दुईजनाको भेट भयो, बात मार्न थालेँ, भाउजू र ए नन्द ए देवर। म त गइगयो, त्यहाँ पछाडि के भयो भनेर यो भर्खरैका कुरा हुन्।
अब सहकारीहरूबाट कति लगेको छ भन्ने अहिलेसम्म टुङ्गो छैन। त्यसो भए तपाईँहरूले के प्रत्येक सहकारीहरू जानुभयो कि जानुभएको छैन?
सहकारीबाट कति लगेको छैन,
जानुभएको छैन। अब खोजी गर्नुहुन्छ होला नि त।
एउटा सहकारी भनेपछि के ब्याङ्क त्यो
60,000।
अझै एउटा यो नागबेली भन्ने सहकारी छ, यहाँबाट 60,000 निकालेको रहेछ। के त तिर्नु परेछ कि
6-7 हजार कति
त्यो 15 महिना दिनमा 7,000को दरले किस्ता तिर्नु पर्दो रहेछ यो नागबेली भन्ने सहकारी
त्यो पनि भर्खरै निकालेर गएछ।
भनेपछि समग्रमा सहकारीहरू पनि डुबाएर गयो,
डुबाएर गएको छ, डुबाएर गएको छ।
अनि तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो विदेशमा?
म यो बिल्डिङ कन्डिसनमा काम गर्थेँ।
बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्नुहुन्थ्यो।
जस्तो 6 वर्ष बिचमा चाहिँ तपाईँहरूको सम्बन्ध राम्रो थियो नि?
राम्रै थियो।
बिचमा आउने जाने पनि तपाईँ गरिरहनु भएको थियो नि?
म त
विदेशबाट आउने कतिचोटि 6 वर्षमा कतिचोटि घर आउनुभयो तपाईँ?
म एकचोटि आएँ।
2 वर्षमा एकचोटि।
2 वर्षमा आउनुभयो अनि 4 वर्षमा?
तपाईँलाई कहिले शङ्का त्यस्तो केही लागेन? तपाईँले पैसा कमाउनु भयो, पठाइराख्नुभयो,
जस्तो तपाईँले कहिलेकाहीँ मैले पठाएको
पठाइरहेको थिएँ, 6 महिनासँग लागेको थिएँ।
जस्तो कहिलेकाहीँ पैसा पठाउँदा चाहिँ मैले पठाएको पैसा केमा खर्च हुँदैछ भनेर त्यस्तो सोध्ने ओर्ने केही गर्नुभयो भएन?
गरेको थिएँ, यस्तोमा लागेको छु, यस्तो काममा लागेको छु भन्थेँ।
ए
केटाकेटी पढाउँदैछु,
केटाकेटी पढाउँदैछु।
कतिमा पढ्छन् केटाकेटीहरू चाहिँ, छोराछोरीहरू तपाईँको?
ठुलो छोरी 7मा,
कान्छी 4मा,
स्कुल कि बढी?
हाई स्कुलमा।
अनि
घैलाडुबा आदर्श विद्या मन्दिरमा पढ्दै थियो। त्यो स्कुलको एक अवधि यो केटीले के अरे सदस्यको पदमा पनि भएर सदस्य
निर्वाचित
जितेर पनि निर्वाचित भएर बस्यो स्कुलमा।
निकै वरिष्ठ मान्छे पो हुँदो रहेछ।
वरिष्ठ मान्छे
त्यहाँको भनेको सञ्चालक समितिको सदस्यमा निर्वाचित
निर्वाचितै भयो, भोट जितेरै बस्यो।
अनि सासू ससुरा पनि सँगै हुनुहुन्थ्यो कि बेग्ला बेग्लै खानुहुन्थ्यो सासू?
त्यो खाना चाहिँ बेग्ला बेग्लै, घर चाहिँ सँगसँगै,
घर चाहिँ सँगसँगै
घरसँगै आँगन एउटै, खाना मात्रै अलग।
आँगन अब यो घर छोडेर अन्त बनाउँदैछन्, त्यो आधोल चाहिँ बनाएको छ, यो भाँचेर लगो आदि उता बास बस्नलाई, अर्को चाहिँ पिलरसम्म उठाएका छन्।
त्यो बनाउँदै गरेको घर चाहिँ कसको नाममा छ? जग्गा जमिन भनेपछि त्यो पनि लगो भन्ने लगभग भन्दा हुने भएछ त।
त्यो लगेर 1 लाख कति रुपियाँ निकालेछन् ब्याङ्कबाट, राजगढ ब्याङ्कबाट
ए
2 लाख।
2 लाख
बनाउँदै गरेको घरको पनि लगिदियो।
अनि रड सिमेन्ट जति ल्याएका छ उधारो
अहिले हार्डवेयरबाट पनि यहाँ कति बाँकी होला त्यो अब तिरेको छैन, त्यहाँबाट सामान उठाउँदै अब झन्डै 1-2 लाख रुपियाँ हार्डवेयरवालाले पनि पाउँछ होला।
ए
ट्र्याक्टरवालाले पुरो त्यो पाउँछ, रड सिमेन्टका यी सबै सबै बाँकीमै ल्याएको रहेछ। नगद जति सबै लिएर गइदियो, बाँकीमा हार्डवेयरबाट अलिअलि दिएर अहिले मैले बुझेअनुसार त्यहाँ 1.5-2 लाख रुपियाँ हार्डवेयरवालाले पनि पाउने रहेछ।
अनि तपाईँहरूको बुहारी चाहिँ कहिलेकाहीँ घर छोडेर बाहिर बस्ने पनि गर्नुहुन्थ्यो कि घरमै मात्रै बस्यो?
बस्न त बस्दैन थियो सर, राति चाहिँ बस्दैन थियो, छोराबुढी छन्, कहिले 10 बजे रातिसम्म पनि आइपुग्थ्यो।
अँ अँ
तर हिँडाइ उसको आज कहाँ जान्छस् भन्दा बिर्तामोड जान्छु, नक्सल जान्छु त्यसो भन्दै हिँड्दा हामीसँग नबोल्ने।
अँ
गएपछि ऊ गएकै गए हुन्थ्यो, कुनै दिन बेलैमा आउँथ्यो, कुनै दिन 10 बजे रातिसम्म पनि आउँथ्यो। ऊ हिँडाइ चाहिँ हिँडिरहन्थ्यो,
अँ।
कहाँ हिँड्थ्यो थाहा हुँदैन थियो नि।
त्यो कहाँ हिँड्थ्यो थाहा हुँदैन थियो,
महिनामा 30 दिनमा 25 दिन चाहिँ बाहिरै हिँड्ने।
बाहिरै हिँड्थ्यो, 20 दिन 25 दिन त बाहिरै हिँड्थ्यो, काम छैन घरमा।
ए ए ए अँ
जस पहिलेदेखि नै अलिकति नियत चाहिँ खराब खराबै रहेछ, शङ्का गर्नुभएको रहेनछ।
नियत चाहिँ पहिलेदेखि हामीले थाहा पाएको हो, शङ्का चाहिँ पुरै भएको सर। त्यो शङ्काले छोराले फोन गर्दा छोरा यो कुरामा विश्वास गरेन, उसको बुढीले रुएर फोन गर्दा त्यो चाहिँ विश्वास गरो।
त्यही विश्वास गर्नु,
अँ, बाबुआमाको विश्वास भएन।
केही घरमा नहुँदा पनि यसलाई फोन गरेछन्, छोरालाई के फोन गर्छ भने मलाई निकालिदिँदैछन्, म यहाँ बस्न सक्दैन भनेर पनि फोन गर्दैछन्
विदेशमा।
श्रीमानलाई ब्ल्याकमेल गर्दै खालि झुटा शब्द पठाउँदैछन् कि हामी
पुरा ब्ल्याकमेल गरे रहेछ। अनि तपाईँलाई चाहिँ यस्तो बाबुआमाले फोन गरेको भन्दा बुढीले नै श्रीमतीले नै गरेको बढी विश्वास लाग्यो है त्यतिखेर?
अनि विश्वास दिलाएपछि विश्वास लाग्छ नि।
त्यति विश्वास लाग्यो नि अब
अब त्यो जुन लगो तपाईँको श्रीमती होइन, ऊ मान्छेसँग तपाईँको सम्पर्क फोनमा वार्ता भएको छ छैन?
छैन, स्विच अफ छ, स्विच अफ।
स्विच अफ छ, दुइटै स्विच अफ
स्विच अफ छ।
10 गतेदेखि नै दुईजनाकै मोबाइल स्विच अफ छ।
त्यही 10 गते हिँडेदेखि दुईजनाको मोबाइल स्विच अफ छ।
अनि छोराछोरीले आमा खोज्या छ कि छैनन्?
छ, खोजिरहेको छ, आमा हो, आमाको माया खोजिरहेको छ।
खोज्छ नि अब छोराछोरी, आमाको माया छोराछोरीले खोजिहाल्छ।
हजुरआमा हुँदा पनि आमा जस्तो हुँदैन।
अँ।
बिहानै उठेर काम गर्नुपर्छ अनि खोजिहाल्छ नि आमा।
एक मुठी अहिले खाएर छोराछोरी स्कुल जान्छ, ऊ एकदम ड्रेस लगाएर ऊ कहाँ जान्छन् कहाँ जान्छन् केही पत्ता हुँदैन।
के छ नानीहरूलाई केही भन्नुहुन्थ्यो मम्मीले, आमाले केही भन्नुहुन्थ्यो तिमीहरूलाई? यस्तो केही थाहा थिएन?
मुखान त किन केही थाहा थिएन।
केही थाहा थिएन होइन?
किन बड्डोको थाहा छैन भनेकै
7 लाख
अनि मम्मीहरू बाहिर जाँदा ओर्दा बेलुका ढिलो आउँदा केही ल्याइदिनुहुन्थ्यो खानेकुराहरू?
राजु र राजु आसिस पनि त देखिस् न, राजु र के देखिस्
त्यस्तो बेलुका पनि आउँदा केही ल्याउने ओर्ने केही गर्नुहुन्न थियो?
अनि राति अनि 10 बजे आउँदा बुहारी 10 बजे आउँदा
राजु? अनि राजु आउँदा राजुलाई के भन्थ्यौ तिमीले? काका, अङ्कल?
अब बुहारी नि होइन तपाईँहरूको अब राति राति आउने ओर्ने गर्दाखेरि त कहाँ जान्छेस् केही भनेर घरबाट परिवारबाट त्यस्तो केही सोध्नु?
त्यो चाहिँ सोध्नु पाएन सर। किन सोध्नु पाएन भने एउटा कुरा भन्नु 7वटा कुरा सुनाउने ससुरालाई, अनि 7वटामा 15वटा कुरा थपेर लोग्नेलाई सुनाउने, लोग्ने उल्टे गाली गर्ने बाबुआमालाई
ए अँ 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 बाबाआमालाई गाली गर्ने, तिम्रो मेरो श्रीमतीलाई यस्तो गर्यौ भनेर गाली गरिदिने।
भनेर हामी डरले केही छुनु पनि छुँदैन थियो। कहाँ जाउँछ के गर्छ
अनि बुहारी अनि तपाईँहरू त छुट्टिनु भएको, अनि बुहारी राति 10 बजे आउँदा नानीहरूलाई चाहिँ पकाएर कसले खुवाउँथ्यो?
हामीले खुवाउँथ्यौँ।
ए
नानी आफै आजकल त आफै पकाउँछ,
भनेपछि मतलब छोराछोरीको मतलब पनि खासै रहेनछ कुरो बुझ्दा
कुरो बुझ्दा त छोराछोरीको त्यति मतलब छैन।
होइन, नत्र अब राति राति आइसकेपछि के खान्छन् कसो गर्छन्।
देखाउटी रूपमा मात्रै रहेछ त्यसो भए।
देखाउती रूपमा मात्रै रहेछ, त्यति चाहिँ छोराछोरीको वास्ता चाहिँ गर्ने थिएन।
अँ। अब तपाईँहरूको चाहिँ माग चाहिँ के छ त अब?
जस्तो तपाईँले नि होइन अब श्रीमतीले त्यत्रो सम्पत्ति लिएर जानुभयो होइन, अब के भन्न चाहनुहुन्छ, के छ तपाईँको इच्छा चाहिँ के छ अब?
श्रीमती आओस्, मेरो सम्पत्ति चाहिएन मलाई, श्रीमती भए हुन्छ, मलाई सम्पत्ति चाहिएन भन्नुहुन्छ कि?
श्रीमती सारा सम्पत्ति चाहियो भनौँ भने बच्चाहरूको दुःख, श्रीमती चाहियो भने फेरि त्यही
होइन आफूले कमाएको सम्पत्ति त फिर्ता माग्नु पर्यो होइन।
तब
प्रष्ट कुरो गर्न, के तँलाई चाहिँ के चाहिएको छ? मलाई श्रीमती चाहिँदैन, भागेको गयो गयो,
अब तब
अँ मैले
मैले कमाएको सम्पत्ति चाहिँ मलाई चाहिँ फिर्ता गर्नु पर्यो भनेर भन्नु पर्यो, त्यो कुरो भन्नु पर्यो।
त्यो पनि एउटा हुन्छ, कमाएको सम्पत्ति फिर्ता पनि हुनु एउटा बाध्यता हुन्छ कि अब उसले
होइन, अब लिएर गइसकेपछि केही रकम त खर्च भयो होला, तर पनि अब अरू बाँकी रहेको पैसा लिएर आइदिए, घरमा आइदिए हुन्थ्यो भन्ने एक प्रकारको त्यो पनि होला होइन?
भयो होला हो, मनमा त्यही छ हाम्रो।
त्यो छ। अब अनि
अब भेटेको छैन, भेट्यो भने सामने सामने कुरा हुन्छ, माया पनि हामीलाई लाग्छ देखेपछि।
जुन केटोले लिएर गयो उसको पहिले अर्को घर परिवार थियो कि थिएन उहाँ, त्यो के बुझ्नुभयो?
छैन घर परिवार
उता रहेन रहेछ।
छैन।
छैन।
त्यो केटो कुमार हो,
पत्ता लगाउँदा आमा
कुमारा केटो 27 वर्ष उमेर भएको
कुमार
ए भनेपछि त्यो केटोको उतापट्टि बिहेबारी केही भएको थिएन।
केही छैन।
त्यो केटोको पनि ब्याकग्राउन्ड हामीले गएर बुझ्यौँ, थानेदार असी साहबले सही साहबले पठाउनु भयो। त्यहाँ गएर बुझ्दाखेरि त्यो केटो आमा बाउसँग पनि घरमा नबस्ने, ती नजिकै काकाकोमा बस्ने र आमा बाउले पनि हामीलाई के ठगिदियो भने यो केटो 1 वर्षदेखि पन्जाबमा छ। त त्यहाँ हामीले एउटा तिमसिना भाइलाई ती नजिकै छिमेकीलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भने यो केटो यहीँ हप्ता दिनमा थियो, त्यो हप्ता दिनदेखि गायब छ।
छिमेकी छिमेकी
त्यहाँबाट हामीलाई शङ्का लागेर मैले फोन ओपन गरेर सैसाबसँगै कुरा फेस टु फेस गराइदिएँ, आमासँग पनि उता तिमसिना भाइसँग पनि
छिमेकी रहेछ तिमीसिना।
छिमेकी।
लगभग अब तपाईँले महिना महिना पैसा पठाउनुहुन्थ्यो भने लगभग त्यो पैसा अब सकिए जस्तो लाग्यो मलाई। अब महिनामा पठायो, अब 30 दिनमा 25 दिन जति चाहिँ बाहिर बसेपछि त त्यो पैसा त रहँदैन,
रहँदैन।
त्यो त्यतिखेर पैसा सक्यो त। त्यही हिसाब माग्दाखेरि त
पैसा त सबै सक्यो। अब तपाईँले हिसाब खोजेपछि अब यसले मलाई हिसाब खोज्ने भयो भनेपछि टाप्सिङ।
दिनै नसक्ने।
अलिअलि उधारो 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 ल्याएर त्यहाँ देखाइहाल्यो यसलाई, टाप यो सिधा मान्छे
लाई
अब हिसाबमा माग्दा खोज्दाखेरि दिनै नसक्ने भयो।
उसले टाप
अब यो पाराले भएन भनेर हिँड्यो होला नि।
उल्टो तपाईँले 6 वर्ष उहाँ विदेशमा चाहिँ कस्तो काम गर्नुभयो? 6 वर्ष दुःख गरेको सबै छोराछोरीको घर परिवार राम्रो हुन्छ भनेर गर्नुभएको थियो, सबै गर्यो होइन?
त्यही त, दुःख गरेर गर्थेँ, बच्चा बच्चीको पनि भविष्य नि।
उहाँ खाइ नखाई कति के गर्नुहुन्थ्यो होइन?
त्यही त,
के काम गर्नुभएको अरे उहाँनिर विदेशमा चाहिँ?
त्यही बिल्डिङ कन्डिसनको काम
ए अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ? अब अन्तिममा तपाईँ भनिदिनु न ल, अब के तपाईँहरू केही अब गाउँको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब भर्सक त हामी के भन्छौँ, अब हामी छिमेकीहरूले के भन्छौँ भने जति उसको श्री सम्पत्ति लगेको छ त्यो सबै फिर्ता आओस्, जुन जुन उसको भित्ता ब्याङ्कमा राखेको छ त्यो सबै फर्काइदियोस्, त्यो सुन चाँदी पनि लगेको होला त्यो पनि आओस्।
लगेछ।
र त्यही त भन्न हामीले भनाइ त्यही हो। र अब यी भाइले श्रीमती राखो भने पनि त्यो राम्रै कुरो हो, किन बच्चाहरू छन्
अब राख्ने र नराख्ने कुरो त अब उनीहरूको हातमा
उनीहरूले।
राख्ने र नराख्ने कुरो यसो छ। अब आम्ने सामने भेट भइसकेपछि अहिले त खोज्ने कुरामा छौँ नि त हामी, बेपत्ता छन्, बेपत्ताबाट हामी खोज
बाउलाई ललाइ फकाइ गरेर लिएर गएको छ कि
कसो बा रिसोले कहीँ बसेका छन् कि त्यो पनि शङ्का छ हामीलाई। अब त्यसै एक लास्ट हामी किटानी भन्दिनँ कि त्यही केटाले लिएर गएका छ भनेर, तर केटा त केटीले नै लगेका छ। अझै भेट्यो भने हामी लिएर ल्याउन अब आएन भने जबरजस्ती ल्याउन सकिँदैन।
घर परिवार अझै पनि बसाइदिउँ भन्ने छ।
दाजुभन्दा दाजुको श्रीमती चाहिँ धेरै बाटो जस्तो लाग्यो। अब दाजु सोझो, अब बोल्न पनि अब
ए बाटो नि होइन,
होइन होइन, यी
त्यस्तो
बाटो बाटो बाटो
भाइ त एकदम सोझो नै हो।
यो सिधामा पनि सिधा मान्छे हो यो, तर यसको चाहिँ जहान यस्तो छट्टु छ,
स्कुलमा बसेर सदस्य पनि चलायो 5 वर्ष
अब हामीसँग यी सेल्फी पनि छ।
छट्टु।
दिनमा 3वटा ड्रेस चेन्ज गर्थ्यो,
अब यो केटा र ती भाइका श्रीमतीका
तिनवटा दिनेश
3वटा ड्रेस चेन्ज हुन्थ्यो।
दिनमा अहिले
बुढा उहाँ राजमिस्त्री काम गर्ने ढुङ्गा माटो।
राजमिस्त्री गरेर त्यहाँ विदेशमा बस्थ्यो। यो चाहिँ के अरे ड्रेस फरक फेर्दा फेर्दै फेर्दा फेर्दै फेरि यस्तो खालि ड्रेस, अझै उसको कपडाहरू गन्दा, एउटा दोकान हुन्छ।
अस्ति सबै बोरामा हाले 3 बोरा कपडा भयो।
पुरा फर्मासी रहेछ नि होइन?
फर्मासी नि फर्मासी सर, एकदम फर्मासी हो, कसैलाई नटेर्ने, कसैको कुरा नमान्ने।
त्यो हुँदा त पैसाले नगर्छ।
पैसा उसको ब्यागमा पैसा छँदैछ, ब्याग लियो हिँड्यो त्यतिकै।
महिनामा 50,000 रुपियाँ पठाइहाल्यो।
अनि त्यस्तो जाँड रक्सी खाने गर्थ्यो कि गर्दैन थियो बुहारीले?
होइन, जाँड रक्सी त्यो खाने थियो। अब बाहिर के गर्थ्यो तर जाँड रक्सी खाने देखेको पनि छैन, खाएको पनि छैन। त्यो जाँड रक्सी हामीहरूको खाँदैन,
त्यो जाँड रक्सी त खाँदैन थियो, जाँड रक्सी भन्दा पनि खैनी चुरोट केही खाँदैन।
ए
खैनी चुरोट केही खाँदैन।
अब के भन्नु र,
केही छ यहाँनिर के परेन केही छ?
अन्त्य एन्डिङ गरौँ।
केही प्रश्नहरू छन्? केही छ तपाईँहरूलाई भन्न त्यस्तो चाहनुभएको त्यस्तो कुराहरू?
भनिसक्यो होला, सबै भनिसक्यो।
भन्नु के भन्नु,
अब तपाईँ भन्नु पऱ्यो नि त। अब मेन श्रीमान चाहिँ नबोलेपछि गाउँले के भन्नु, बोल्नु पऱ्यो नि त तपाईँले।
तपाईँ अलिक बोल्ने
त्यो केटीले बोल्न एकदम के
उहाँको चाहिँ
अब मलाई अब मेरो यस्तो सम्पत्ति सबै सकियो, अब म त अब नाङ्गेधार भएको छु, मलाई त छोराछोरी तिनवटा छ लिन्टिङ,
हेला बोल्ने बोल्न काम हिँड्नु कमाएर दिँदैन, उसले त बोल्ला बोल्ला काम
त्यो
अब मैले के गर्नु,
गरेर बोल्न।
मान्छेले तिर्दिनु पर्यो, त्यसले गर्दा सकेको रहेछ यस्तो तरिकाले क्या अब माग्ने होइन त होइन त्यस्तो।
अब म उहाँ बस्ने, अब मेरो यहाँनिर अब अहिले
हामीले जाहेर पनि किटानी जाहेर पनि गरिसक्यौँ त केटो त त्यही हो नि। उसको मोबाइल पनि स्विच अफ हुनु, हप्ता दिन ऊ पनि गायब
हो
त्यो शङ्काले
हुनु,
त्यसरी चाहिँ भन्नु न।
त्यही हो हाम्रो।
त्यसरी पो बोल्नुपर्छ त।
अब मलाई त लथालिङ्ग, मेरोसँग त एक रुपियाँ पनि छैन सबै।
मलाई त लथालिङ्ग पारिदियो,
बनायो नि।
अब यस्तरी भन्ने क्या, अब मेरो
घरको न घाटको बनाइदियो।
यो जोड से एक जेठै बोल
यत्रो दुःख गरेँ मैले खाइ नखाइ छोराछोरीको लागि श्रीमतीको लागि घर बनाउने भनेर त्यो भएको पनि त्यही हो नि त होइन। अब त उसले लिएर गइदियो त्यो त चाहियो मलाई हो यसरी भन्ने क्या, अलिकति बोल्नु पर्यो क्या तपाईँ।
अब म दुःख गरेँ भन्ने, म त्यस्तो दुःख गरेँ उनीहरूकै लागि हुन्छ भनेर अब उसले चाहिँ यस्तो गरेर गयो।
6 वर्षसम्म मैले दुःख गरेँ, केही पाएन। त्यही हडिसा खोज्दा उसले मलाई छोडेर लथालिङ्ग पारेर हिँडी।
यसरी भन्नु परेन।
त्यो मात्रै होइन, यो ब्याङ्कबाट पनि कति कति रुपियाँ निकालेर लिएर हिँड्ने, त्यो पनि मिस्त्री सिस्त्री सबै कसैलाई दिएको छैन, घर अदल्चो राखे भनेर देखेर बोल्न सक्दैन।
अर्काको छलफल गर्नु सजिलो हुन्छ कि आफू पढिसकेपछि त त्यत्तिकै।
अल्पलिन्छ।
अल्पन्छ होइन, मेन कुरो यो भाइलाई राम्रो बोल्न पनि सक्दैन कि आउँदैन कि, अर्को कुरो सिधा पनि छ,
यो बोल्न आउँदैन, बोल्न
तर सबभन्दा विश्वास
हिसाब किताब पनि
होइन,
के गर्यो भने नि
त्यतिको
यो त सजिलो कुरा, बितेको कुरा त भन्नुपर्छ नि, नयाँ बनाएको कुरा त होइन नि यो।
आमा बुवा भन्दा नि उहाँ चाहिँ श्रीमतीको विश्वास गर्यो कि त्यसले गर्दाखेरिमा यो घटना भयो।
श्रीमती
अब आमा बाबु उसलाई केही कुरो गर्नु बित्तिकै ऊ आपरचपर गरेर कुरो उता बोलिहाल्ने,
बढाइ चढाइ गरेर भनिदिने,
श्रीमतीले जे भन्यो त्यही पत्याइहाल्ने।
अपत्याइहाल्यो।
अलिकति भनिदिनु न अब तपाईँले होइन, अब श्रीमतीले त्यत्रो लिएर
बोल बोल, खराब बोल।
उहाँको पनि
जानुभयो होइन, उहाँलाई के भन्न चाहनुहुन्छ अलिकति भन्नु न।
उहाँलाई के भन्न चाहन्छु, अब सारा सम्पत्ति लगेको छ, त्यो पनि ल्याउनु चाहियो मलाई, मान्छे चाहिँ भेट्नु पर्यो।
कति सम्पत्ति आफूले कमाएको छ, कति उसले लगो, त्यो सबै फिर्ता चाहियो भन्नुहुन्छ।
सबै
अब छोराछोरीहरू पनि छन्, ती
6 वर्षदेखि कमाएँ, 6 वर्षको पैसा,
त्यो भित्ता ब्याङ्कमा
सबै चाहियो।
त्यो भिटा सबै
राखेको अनि समूहबाट निकालेको किस्ताहरू
सम्मको सबै पैसा चाहियो।
तपाईँलाई त लथालिङ्ग पाएर गएको रहेछ नि त।
त्यसै त छोड्नु नहोला नि त नि, अब पुलिसमा जाहेरी पनि दिनुभएको छैन, दिनुभएको छ नि?
किटानी जार भइसकेको छ, किटानी जार भइसकेको छ।
किटाणु जार गरिदिन्छ।
अब आज हामी कल डिटेल्स निकाल्न बिर्तामोड पनि जाँदैछौँ, त्यो पनि हामी छिट्टै निकालेर पुलिसलाई जिम्मा लाउँदैछौँ।
हजुर,